समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ र हामीले विविध विषयमा यहाँहरूलाई भिडियो मार्फत जानकारी दिइरहेका छौँ। खास गरी आजको यो विषयमा हामीले कालसर्प योग के हो यसको विषयमा जानकारी दिने गर्दछौँ। हिजो आज कालसर्प योगको बारेमा धेरै चर्चाहरू सुनिन्छ, विभिन्न मिडियाहरूमा विज्ञापन पनि आउँछ। कालसर्प योग परेको छ भने मेटाउनुहोस्, होइन भने ग्रह दशा यस्तो हुन्छ उस्तो हुन्छ, गर्न लागेको काम बन्दैन, यो हुन्छ त्यो हुन्छ, के के हो के के है। तपाईँहरूले पनि सुन्नु भएको छ कि छैन? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अनि कि मेटाइसक्नुभयो कहीँ गएर कुनै पण्डित ज्योतिषीलाई देखाएर कालसर्प योग परेको छ, ल मेटाउनुपर्छ, यति रुपियाँ लाग्छ, यस्तो गर्नुहोस्, यो बुटी लिनुहोस्, होइन, त्यो हुन्छ होला होइन। त्यसो कालसर्प योग भनेको चाहिँ के हो? जसले भनेको छ तपाईँलाई परेको छ भनेर, त्यसले चाहिँ तपाईँको त्यो कालसर्पको बारेमा तपाईँले बुझायो कि बुझाएन, बुझाउनु भयो कि भएन होइन ज्योतिषीहरूले, त्यसको बारेमा हामी भन्छौँ आज। कालसर्प योग भनेको के हो, कालसर्प योगको निर्माण चाहिँ कसरी हुन्छ र यसको समाधान के हो त? राहु र केतु यी दुई ग्रह सौर्यमण्डलमा सधैँ 180 डिग्रीको अन्तरमा हुने गर्दछन्। कहिले पनि यी दुईको दूरी घटबट हुँदैन। जब सौर्यमण्डलमा राहु र केतुको एकपट्टि मात्र सबै ग्रह हुन पुग्दछन् त्यो समयमा कालसर्प योग हुने गर्दछ। अग्रे राहु पृष्ठे केतुरन्तरस्थो नवग्रह कालसर्प भवति योगो वंशनाशो भवति ध्रुवम। ज्योतिषशास्त्रको यस प्रमाणले पनि कालसर्प योग यस्तै अवस्थालाई भनिन्छ भन्ने पुष्टि गरेको छ। कालसर्प योग भएमा वंशनाश हुन्छ भनिएको छ, तर व्यवहारमा भने त्यस्तो भेटिँदैन। कालसर्प योग भएको मानिसको जीवनमा भने सङ्घर्ष धेरै नै हुने गर्दछ। धेरै सङ्घर्ष हुने भएकाले नै लाक्षणिक रूपमा वंशनाश हुन सक्ने देखिन्छ। कालसर्प योगलाई ज्योतिषका सबै आचार्यहरूले भने स्वीकारेका छैनन्। थोरै ज्योतिषका आचार्यहरूले भने यसलाई आफ्ना ज्योतिष ग्रन्थहरूमा स्वीकारेको भेटिन्छ। ज्योतिष शास्त्रमा यस्ता हजारौं योगहरूको वर्णन गरिएको पाइन्छ। राजयोग, महाराजयोग, धनयोग, दरिद्र योग, मृत्युयोग, अल्पमृत्युयोग, रोगयोग जस्ता योगहरू नामअनुसार नै फल दिने गर्दछन्। कुण्डलीको 12 भावमा बसेका ग्रहहरूको आधारमा नै यस्तै विभिन्न योगहरू निर्माण हुने गर्दछन्। कालसर्प योग पनि कुण्डली हेरेर पत्ता लगाउन सकिन्छ। राहु र केतु ग्रहको एकातिर मात्रै नै सबै ग्रहहरू भएको अवस्थालाई कालसर्प योग भनिन्छ। यस योगलाई पूर्वजन्मका विविध दोषहरू पनि मान्ने गरिन्छ। पितृदोष, नागदोष आदि मानिन्छ। राहु र केतुको एकातर्फ मात्र नै सबै ग्रहहरू हुँदा यस्तो योग बन्ने भएकाले कुनै समयमा यो 15 दिनसम्म लगातार जन्मिने सबै मानिसहरूमा पर्न सक्ने देखिन्छ भने योभन्दा बढी अवधिमा पनि चन्द्रमाको अवस्थाका कारण आंशिक कालसर्प योग हुने गर्दछ। पृथ्वीनारायण शाहको पनि कुण्डलीमा कालसर्प योग भएको मानिन्छ। उहाँको योगदानलाई कसैले बिर्सनु भन्दा पनि नसकिने नै छन्। त्यसकारण कालसर्प योग पर्यो भन्दैमा डराउनु पर्ने भने देखिँदैन। यस योगलाई पनि भङ्ग गर्ने धेरै उपायहरू छन्। जस्तै केन्द्रमा कुनै ग्रह स्वगृही वा उच्चको भएर बसेको अवस्थामा, चन्द्रमा र बृहस्पतिसँगै भएको अवस्थामा पनि कालसर्प योग भङ्ग हुने गर्दछ। यसका अलावा पनि यस योगको प्रभाव हीन हुने निकै अवस्थाहरू हुने गर्दछन्। कालसर्प योगको प्रभाव आफ्नो कुण्डलीमा कतिको छ भन्ने कुरा पनि जान्ने ज्योतिषीलाई देखाएपछि मात्र थाहा हुने गर्दछ। यस योग भएका मानिसहरूले सपनामा पनि नाग तथा सर्पहरूलाई देख्ने गर्दछन्। कालसर्प योग भएका मानिसहरू निकै ठुला व्यक्ति बन्न सक्ने भएकाले यो योग पर्दैमा आत्तिनु भने पर्दैन। यसले जीवनमा चाहिँ निकै ठुलो सङ्घर्ष दिने गर्दछ। त्यसैले यसको शान्ति गर्दा यसको नराम्रो प्रभाव कम हुने शास्त्रको मान्यता छ। यसको शान्तिका लागि विधानअनुसार रुद्री हवन र नाग पूजा गरी खोलामा लगेर नागलाई बगाउने गरिन्छ। यसरी शान्ति गर्दा यो दोष कम हुने हुन्छ भन्ने विद्वानहरूको मान्यता रहेको छ। खास गरी ज्योतिष बोलाराम उपाध्याय खकुरेलले चाहिँ यो विषय जानकारी गराउनु भएको र हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। खास गरी कालसर्प योग भनेको के हो र यसको दोष कसरी मेटाउन सकिन्छ, कि कालसर्प योग पर्ने बित्तिकै सम्पूर्ण नाश हुने हो, सकिने हो त, यो भन्ने विषयमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। कस्तो लाग्यो यहाँहरूलाई यो विषय? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र आगामी दिनमा पनि यस्ता यस्ता भिडियो हामी लिएर आउँछौँ। सब्सक्राइब गर्नुभए पछाडि यतापट्टि राइट साइडतिर बेल बटन छ, त्यो बेल बटन क्लिक गर्नुभयो भने नोटिफिकेसन इनेबल हुन्छ र हामीले हालेका भिडियोहरू, हामीले अपलोड गरेका भिडियोहरू तपाईँको मोबाइल अथवा कम्प्युटरमा ट्याक्क आइहाल्छ है। त्यस कारणले चाहिँ यहाँहरूले सब्सक्राइब गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।